मलेसियामा जारी एसीसी अन्डर 19 एसिया कपको सुपर फोरमा बंगलादेशसँग 9 विकेटले पराजित भएसँगै नेपालको एसीसी अन्डर 19 यात्रा समाप्त भएको छ। आज भएको सुपर फोर अन्तर्गत बंगलादेश विरुद्धको खेल वर्षाका कारण 11 ओभरमा छोट्याइएको खेलमा नेपालले टस हारेर पहिले ब्याटिङको निम्तो पाएकोमा नेपालका 3 ब्याट्सम्यान दुर्भाग्यपूर्ण रूपमा रन आउट हुँदा पहिलो पटक फाइनलमा स्थान सुरक्षित गर्ने नेपालको सपना चकनाचुर बन्यो। नेपालका दुवै ओपनर साना प्रवीण र सावित्री धामी रन आउट हुँदा सबैभन्दा धेरै आशा गरिएकी कप्तान पूजा महतोले 11 बलमा 9 रन मात्रै जोडेपछि नेपालले छोट्याइएको 11 ओभरमा 8 विकेट गुमाएर 54 रन बनाएकोमा जवाफी ब्याटिङमा उत्रिएको बंगलादेशले मात्र 1 विकेट गुमाउँदै 9.5 ओभरमा लक्ष्य पूरा गरेको हो। नेपालका लागि सावित्री धामीले 11, कप्तान पूजा महतोले 9, एलिसा कुमारी यादवले 8, सना प्रवीणले 4 रन जोड्दा अन्य खेलाडीले खाता खोल्नै नसक्दा नेपालको फाइनल प्रवेश गर्ने सम्भावना सकिएको हो। बलिङतर्फ नेपालका लागि कुसुम गोदारले 1 विकेट लिएकी थिइन्। यो सँगै समूह चरणमा विश्व क्रिकेटको पावर हाउस पाकिस्तानलाई स्तब्ध पार्दै भारतसँगको खेल वर्षाका कारण रद्द हुँदा सुपर फोरसम्म पुगेको नेपालले बिहिबार श्रीलङ्का विरुद्धको खेल पनि वर्षाका कारण रद्द हुँदा आजको खेलमा बंगलादेशसँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिँदा नेपाललाई पराजित गरेको बंगलादेश भने फाइनलमा प्रवेश गरेको छ। तपाईलाई सूत्र टिभीमा प्रकाशित प्रसारित सामग्री कस्तो लाग्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।